तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो। मेरो भोइस कस्तो लाग्यो? मैले दुईवटा पङ्क्तिहरू सुनाएँ है तपाईँलाई। यसको अर्थ हुन्छ बानी परेको या बानी पर्छु। मेरो रिसाउने आदत छ, म खुसी हुने बानी छ, म रुने बानी छ, मेरो चुरोट पिउने बानी थियो, मेरो रक्सी पिउने आदत छ। हो, यस्ता यस्ता कुराहरू हामीले स्पेसल एउटा स्ट्रक्चर बेसमा एउटा सेन्टेन्स बनाउँछौँ। त्यसको लागि तपाईँले आजको भिडियो लेसन पुरै हेर्नुपर्ने हुन्छ ल, हेरिदिनु होला। अब इम्पोर्टेन्ट कुरोलाई मैले फोकस गरिरहेको छु है त। हेर्नुहोस् है, जस्तै सब्जेक्ट राख्नुहोस्, use to plus V1 राख्नुभयो, एउटा यो स्ट्रक्चर भयो, भेरी इम्पोर्टेन्ट है। अब यो माथिको जो स्ट्रक्चर छ नि, सब्जेक्ट use to plus V1 को युज गर्नुभयो भने तपाईँको पास्ट ह्याबिटले देखाउँछ। कस्तो हो त पास्ट ह्याबिट? मैले भनिसकेको छु, फेरि पनि म रिपिट गर्छु है त। जस्तै मैले रक्सी पिउँथेँ है भन्नु पर्यो, तपाईँ अहिले पिउनु हुँदैन, अहिले पिइराख्नु भएको छ भने त प्रेजेन्ट ह्याबिट भइहाल्यो होइन। कुनै तपाईँको ह्याबिट थियो पहिले, आदत थियो, तपाईँले रक्सी पिउनु हुन्थ्यो, तर अहिले पिउनु हुँदैन, पास्ट ह्याबिट। मैले रक्सी पिउँथेँ भन्नु पर्यो भनेदेखि तपाईँले यो स्ट्रक्चर युज गर्ने के, जस्तै तपाईँले गर्नु पर्यो I use to drink alcohol भन्नुपर्ने हुन्छ। यही चिजलाई मैले रक्सी पिउँदैन थिएँ तर अहिले पिउँछु भने हो फेरि है त, तपाईँको ह्याबिट कुनै थिएन, नेगेटिभमा भन्नु पर्यो भने फेरि नटको युज गर्ने है। तपाईँले भन्नुपर्ने हुन्छ I didn't use to drink alcohol. अब मैले कसरी लेखेर बनाइदिन्छु है त, यो हेर्नुहोस्। अनि प्रेजेन्ट ह्याबिटको लागि फेरि यो स्ट्रक्चर थाहा पाउनु, दुईवटा मात्रै स्ट्रक्चर तपाईँको बानी ह्याबिटहरू दर्शाउनलाई सब्जेक्ट राख्ने, इजेएमआर मध्ये एउटा राख्ने है सब्जेक्ट अनुसार, अनि युज टूको युज गर्ने र भिफोको युज गर्ने। अब यहाँनिर एउटा पङ्क्ति रहेको छ, तिमीलाई हेर्ने बानी पर्यो, म यसलाई ट्रान्सलेट गर्छु है त। यो भनेको अब्जेक्ट हो, तिमीलाई लागेको छ, लाई लागेको छ, हेर्ने बानी पर्यो, के गर्ने त हेर्ने बानी पर्यो, हेर्ने बानी परेको छ भने हो है नेपालीमा। यसमा अब सब्जेक्ट चाहिँ के छ त, यहाँ सब्जेक्ट मिसिङ छ है। अनि यसलाई के त हेर्ने को हो त, म हो त, आई लेख्नु पर्यो है। आइपछि के त यो प्रेजेन्ट ह्याबिट हो, त्यो चाहिँ I is MR मध्ये एउटा राख्नुहोस्, एम आईसँग एमको युज भयो है। त्यसपछि युज टूको युज गर्नुहोस्, युज टू पछि अब यो सबैभन्दा इम्पोर्टेन्ट हो है त, यो बानीको लागि यहाँनिर दर्शाउँछ। अनि भिफोको युज गर्नुहोस्, के गर्ने बानी पऱ्यो त हेर्ने बानी, हेर्ने भनेको लुकिङ है, यहाँ भिफोको युज गर्ने, एट, एट भनेको त तिमीतर्फ हेर्ने बानी अथवा तिमीलाई हेर्ने बानी पऱ्यो, कसैलाई हेर्ने बानी, लुकिङ एट, लुकिङ एट यसरी के हेर्ने बानी पऱ्यो ल। अनि बाटो कुर्ने बानी पऱ्यो, बाटो कुर्ने बानी पऱ्यो, बाटो कुर्ने कसले कुर्ने त आइले नै कुर्ने हो, I am अब त्यही हो युज टु, अब के गर्ने बानी पऱ्यो त बाटो कुर्ने, बाटो कुर्नुको अर्थ नेपालीमा हामी के हुन्छ त इङ्ग्लिसमा हुनु पऱ्यो के वेटिङ हुने भयो है, वेट हुने भयो, वेटको पछाडि के आउने भयो त वेटिङ हुने भयो, किन यो भिफो युज गर्नुपर्ने भयो होइन, थाहा छ यो भिफो स्ट्रक्चर अनुसार। अनि वेटिङ पछि जहिले पनि फरको युज गर्नुपर्छ, waiting for equal to पर्खनुहुन्छ है। यहाँनिर यो पनि युज गर्नु है, मैले युज गरेँ, युज छैन, तिमीलाई यो त मिलाउनको लागि होइन, एउटा सङ्गीत मिलाउनको लागि यस्तो भएको हो। I am use to waiting for you, मैले तिमीलाई बाटोमा पर्खिने आदत बसेको छ भनेको हो है, यसरी गर्ने नि। अब हेर्नुहोस्, उसले रक्सी पिउँथ्यो, यो पास्ट ह्याबिट हो, ए को युज गर्ने, पास्ट ह्याबिट, पास्ट ह्याबिट, उसले रक्सी पिउँथ्यो, मैले अलरेडी भनिसकेको छु है। जस्तै ही भनेको उसले हो अथवा उसले भनेको ही हो, सब्जेक्ट हो है। अनि यो त पास्ट ह्याबिट हो त, पास्ट ह्याबिट सजिलो छ, use to plus V1, use to अनि त्यसपछि गएर युज टु है, पिउने गर्थे कि त रक्सी पिउँथे भनेको पिउने ह्याबिट हो, युज टु युज गर्नुभयो, use to plus V1 drink है, ड्रिङ्क अल्कोहल। ल बुझ्नुभयो अवश्य पनि। अब हेर्नुहोस्, उनको रक्सी पिउने बानी छ, उसको रक्सी पिउने बानी छ, यो प्रेजेन्ट ह्याबिट हो। त्यही पास्ट ह्याबिटलाई हामी प्रेजेन्ट ह्याबिटमा लेखाउँछौँ है त। अब तपाईँ उसको अथवा उसले एउटै कुरो है, यो सब्जेक्ट हो, ही लेख्ने भयो, he is हुने भयो हीसँग is MR मध्येको, अनि युज टु राखिहाल्ने, युज टु पछि के हो भिफोको युज गर्ने। अब के त पिउने भनेको ड्रिङ्किङ है, ड्रिङ्किङ भयो, युज टु प्लस V4 अनि अल्कोहल। हेर्नुहोस् है, यसरी लेख्ने है त। ही उसले, युज टु बानी थियो, ड्रिङ्किङ पिउने, अल्कोहल रक्सी पिउने, उसको रक्सी पिउने बानी थियो, यसरी रक्सी पिउने बानी छ है, यो प्रेजेन्टमा छ है, यो रक्सी पिउने बानी छ। यहाँनिर छ he used to drink alcohol, उसको रक्सी पिउने बानी थियो। यसको ठ्याक्कै प्रेजेन्ट ह्याबिट र यो प्रेजेन्ट ह्याबिटको ठ्याक्कै यो पास्ट ह्याबिट, यो कुरोलाई हामी जहिले पनि थाहा पाउनु पर्ने हुन्छ है। अब यहाँ हेर्नुहोस्, नेगेटिभमा छ एउटा, सपनाको बिहान उठ्ने बानी छैन। सपना लेखिहाल्ने, सब्जेक्ट सपना भयो है, सपनाले या सपनाको, हामी यसो नेपालीमा सपनाको पनि भन्छौँ, सपना यो त प्रेजेन्ट ह्याबिट छैन भनेको छ, इज है, सपना इज है, अनि के त युज टु के गर्ने बानी छैन त, गेट अप उठ्ने बानी छैन। अब यहाँ बिफोर गेटिङ अप उठ्ने बानी छैन, कहिले? इन the morning बिहानमा है, सपनाको बिहानमा उठ्ने बानी छैन भनेको छ, तर यहाँ त बानी छ भन्यो, किन यहाँ छैन भनेको छ? यसलाई यसकै हेल्पिङ not लगाइदिने है त, नट राख्यो यहाँ। Sapna is not, Sapna isn't used to getting up in the morning, हो यस्तो खालको सेन्टेन्स बनाउन सकिन्छ। अब यहाँनिर एउटा वाक्य हेर्नुहोस् त, विद्यार्थी जीवनमा मेरो सुर्ती खाने बानी थिएन। विद्यार्थी जीवनमा मेरो सुर्ती खाने बानी थिएन भन्नुको अर्थ अहिले बानी छ है, यो पास्ट ह्याबिट हो, थिएन नेगेटिभमा है। यो सेन्टेन्सलाई तपाईँले ट्राई गर्नुहोस् र कमेन्ट लिभ गर्नुहोस्, अवश्य पनि मैले यसमा डिस्कस गर्नेछु र तपाईँले आफ्नो नलेजलाई चेक पनि गर्नुहोस् है, whether you can. Thank you for watching video. Thank you, thank you.